नि बर्बादै भएछ अनि सबै काट्नु भएछ त फेरि किन?
हजुर, अनि जम्मै भाँचिएको थियो अनि जम्मै काटिदिएको।
ल बेलुकी साँझको जुन यस्तो ट्याक्क निस्किँदाखेरि चाहिँ यस्तो देखिन्छ गाइस। ले यस्तो छ सुमन राईको घर। बना हामी कहाँ हिँडेको?
हामी हाम्रो पहिला नै नबनिसकेको घर जाँदैछौँ।
यस। हेलो नमस्कारहरूलाई फेरि पनि स्वागत छ यो खड्काको छोराको भ्लगमा।
मरे म।
कोही मान्छे मर्दैछन्, कोही मान्छे बाँच्दैछन् यहाँनिर। आज चाहिँ अब यो के अरे दसैँमा धेरैभन्दा धेरै ससुरालमा इट हानेर मान्छे फिट भइसक्यो। यस आज चाहिँ म सानो तपाईँहरूलाई चाहिँ मेरो सुमन राईको घर कहाँ छ के छ, उड्नु मात्रै बाँकी छ कि गुड्दैछ कि भनेर यहाँलाई देखाउने छु। यो ए सानो गाई चाहिँ यहाँ छ।
खै बनाउनु भयो।
ए गाई कुन गाई चाहिँ यो?
ए कता?
म त के ध्वाँसिदिए जस्तो देखेँ भनेर त।
ल बना हामी कहाँ हिँडेको?
हामी हाम्रो पहिला नै नबनिसकेको घर जाँदैछौँ।
यस।
मैले बाटो बिर्सेँ कि भनेर म अगाडि हिँड्दैछु कि, तर म चिन्छु होला, अलिक माथि नै छ कि घर हाम्रो।
पक्का पक्का
शान्ति मामाको देखि यता माथि हो क्या, यता तल।
बिरानले देखाएको छ
कालु हाम्रो घर देखिएको छ? के देख्यौ त तिमी त?
होइन?
आउनु ल,
म जन्मेको त थिइनँ होला।
जन्मेको थियो होला मामु।
आलु म त
ए पापा, पापा म 10 वर्ष हो है।
जन्मेकै थिइनँ होला।
ओ म 10 वर्ष हो क्या कालु। ए त
आलु म त जन्मेकै थिइनँ।
यो कहाँबाट आएछ गोठहरू?
गोठ कहाँको गोठ?
गोठहरू के हो त?
ओ यो गोठ हो के हो ल भन्नु त अङ्कललाई, के हो यो भनिदेऊ न, त्यो कुन एनिमल हो?
म के भन्नु? एनिमल।
कुन हो?
त्यो एनिमल हो।
ल गाइसहरू
त्यो एनिमल हो कि एनिमल। बफेलो।
हो बफेलो। यस यस काट्नु भएछ त फेरि किन?
हजुर, अनि जम्मै भाँचिएको थियो अनि जम्मै काटिदिएको।
ल
यहाँ त खेती त ठुलो गरेछ नि हावाले।
ए यो सबै भएको जति लडेकै मात्रै हो।
बाटै हजुर, जम्मै लडेको अनि जम्मै भाँचिएको थियो अनि त्यो भाँचिएको ठाउँमा ठाउँमा गाडिदिएको।
अनि यो काम लाग्छ त माथितिर टुप्पो
अब पलाएर भयो भने भयो, भएन भने भएन।
भएन भने भएन है।
यस्तो बिसोको बनाएको त बर्बाद बनायो नि।
यो बर्बाद भएछ। बर्बाद त्यसले हेर न।
खेती नै यही हाम्रो त झन्।
अनि खेती नै हेर्नु त सबै खेतभरि।
अन्त
हजुर ओइ भाइज भाइज
उयो कुकुरलाई उता लग, यसले त टोक्छ, यो छिटो छ त्यसलाई लग त।
खोलै भएछ नि त बाटो त। आमामा हेर त खोलै भएछ त, खोला खोल्सा।
ओइ बा छोडिदेऊ है, टोक्यो नि टोको।
मैले आएको त।
आइज आइज
ल
आऊ ल।
पापा म कपाल काट्ने भनेको मलाई कपाल काट्नै दिएन हौ गाइसहरूले।
कसले
गाइसहरूले तिमीले त दिनुहुन्थ्यो होला, मामुले दिएन, दिन्छ दिएन।
तिमीले दिनु भएन?
आलु कता हो घर?
किन किन
कुन जानु मलाई यति यति पाहाडमा छ क्या।
आलु?
किन काट न भइहाल्यो।
म त
दरानमा को अन्त फुपूसँग काटा गएर बरु।
ओ आलु घर कता हो?
हात धोयो
अनि हुमानिटीमा
कस्तो हो त्यस्तै छ।
डिग्री लिनै सक्यो।
डिग्री लिएर मात्रै आउने गाइस। ल ल ल ल हेरिहाल्छु नि म।
मजाले देखाइदिन्छु अब।
ऊ त्यो होला।
होइन उता तल हो क्या कालु।
तल? तल जुन
2 घन्टापछि पुगिन्छ अब।
ठुल्ठुलो गाई छ। Grace grill and electronic shop.
Grace grill and
मौसम बान्ताको घर हो। मौसम बान्ताको घर छ कि छैन?
मौसम
हेलो कान्छी के छ हालखबर? खोइ मौसम बान्ताको खाने खारा
खै मौसम बान्त कहाँ दाजु।
अब मलाई अघोडा नै यहाँ।
दाजु हामी के गर्नु, कसरी जानुको काठमाडौँ, कसरी जानु काठमाडौँ?
हजुर अब केही लागेन भने 10 पाती चामल बोक्ने हिँड्दै जानुपर्छ। केही उपाय छैन। ए
आम्मामामा यो त घ्यास उम्रेर
ले यस्तो छ सुमन राईको घर। फेरि यहाँ चाहिँ गाई चल्लो हेर्नुहोस्।
ले के हो यो त, के भएछ त?
यस्तो यस्तो भएछ घर,
यताबाट आउनु।
ए यहाँ पनि कसले बाटो बनाएछ।
यस्तो छ स्थिति घरको, घरको स्थिति यस्तो
यस्तो छ यहाँको बाटो।
यस्तो भएछ यार, पहिला त यो सबै केही थिएन त।
छ। ल यस्तो यस्तो स्थिति छ सुमन राईको घर।
को जस्तो लाग्यो।
डाँडा भाटा मात्रै लडिरहेछ गाइसहरू, के गर्नु।
भैँसी पो रहेछ।
पापाहरूले त भैँसी राख्ने नि।
ए
यस्तो छ।
यो कसले यहाँ
पापा
हजुर
भैँसी राख्नु थाल्यो?
यो त गोठ बनाइसकेछ कसले?
अन्त कसको लुगाहरू हो यस्तो यहाँ थुपारेको यस्तो? यो कसको लुगाहरू यति धेरै यहाँ
छोडिदिनु है।
के हो?
यस्तो छ
ल जा बुबु घर।
हालत यो घरको। अब यो घर यत्तिकै होला जस्तो छ। अब ल हेरिहाल्यो। रागाहरू बस्नुभएको रहेछ। ल रागाज्यू के भन्नु छ? रागाज्यू के भनेर भन्नुहोस्।
ए भाइ यहाँ आइज, यहाँ यहाँ।
ल भन्ने
सुमन राईको घरको बारेमा भन्नु छ। रागाज्यूले के भन्नुहोस्, भन्नुहोस् ल भन्नुहोस्। सुमन राई घरको बारेमा रागाज्यूले के भन्नु भएन।
कमिलाले टोक्दैछ मैले ढाडमा।
साह्रो भोलि आउँछु है म।
ए यता के हो?
यसलाई फकाउँछ नि।
यता कति ठुल्ठुलो ढुवाङ हो यो? कसको यो
के हो?
कुन त नि त?
के हो?
कति ठुल्ठुलो ढुवाङ भने यता केरा हालेको छ, केरा केरा केरा।
आऊ कालु यता।
कसले रोप्यो यहाँ केरा?
ल बाख्रा ल भन, बाख्रा भन। होइन कान्छा ठिक छ नि? होइन कान्छा?
ठिक छ।
आमा हिरो देखिन्छ त हाम्रो कान्छा त, के हो ह्यान्डसम देखाएको छ त यार। हानो सुजातालाई माक्छालामा त
ला बाबा त ओ
माक्छालामा मुयाङानको यावा
माक्छन् माला म अस्ता दियो कसलाई।
ठिक्क लिसा बेला राम्रो छ है हाम्रो जुनुको। ल है शारदा भाइ चाहिँ खतरै पाउँछ हाम्रो जुनुले, यस्तो मेहनत मान्छे छ।
हजुर होइन हो।
हेरिहालौँ गाइसहरू।
आम्मामामामा।
हाम्रो मालदा चाहिँ भोलि प्रस्थान हुनुहुन्छ आफ्नो कार्यक्षेत्रतिर। साँचो मैले हस्तान्तरण गर्दैछु।
लु भोलि दसैँ पछिको ओपनिङ मेरो।
हजुर हजुर हजुर।
ओपनिङ ल गएर टक्क पर्दा सर्दाहरू खोलेर टक्क त्यो हावा खुवाउनु है घरलाई।
अनि
हुन्छ
अनि फेरि बिर्सेर सोनु छ भनेर ढोका मात्रै ट्याप प्याक्क लाएर नजानु नि, चाबी लाएर जानु।
हुन्छ
ल दाइ शोभायात्रा राम्रो जानु होला, गएर फोन गर्नुहोस्।
हुन्छ दाइ।
अब भोलि
दाइ अनि सुमने
सोल्टीको त खै
सुमने त त्यसको त के ठेगान त,
त्यसको चाहिँ ऊ जब छोड्यो त्यसले।
गएपछि खै अब छोड्छु पनि भन्दै हुनुहुन्थ्यो, अब
छोडेको जस्तै होला अब।
ए लु त्यसो भए त्यसको त नामै लिनु पनि मन लागेको छैन मलाई खास भन्यो भने, तर लिइहालेछु, सँगै बस्छ नि त त्यही भएर।
अहिले नै अब फाइनलै त भएको छैन, भ्लगमै मेन्सन भयो नि त।
एकचोटि फेरि भन न त।
यसको त नामसम्म लिनु मन छैन मलाई, नामसम्म होइन क्या सुमनेको।
मेरो को सुमने?
तँ त ग्वास सुमने पुलामीको छोरो सुमन मगर अरे क्या
पास
ल हुन्छ
मगरे सुमने।
हुन्छ दाइ, ल हस् दाइ हस्, राम्रो जानु होला, गएर फोन गर्नुहोस्।
हुन्छ ल सोर्नु।
अनि जे भन्दा यसरी चाहिँ किन त तेर्साएको त क्यामेरा?
यस्तै त राम्रो छ नि।
आम्मामामा लु दाइ तपाईँलाई चाहिँ अब कामै अराएर लु जानु राम्ररी ल, फोन गर्नु अनि फोन गर्दै जानु।
ए ल म अब कस्तो बाटो हुन्छ म पुगेर
हुन्छ हुन्छ
ल दाइ
यसो गर्छु।
भन्नुहोस्।
अनि पालो फेरि हाम्रो
तर हामी अलिक ढिलो ढिलै आउने भइयो क्या दाइ कि यसचोटि, अब गाह्रै हुन्छ होला बाटोमा जानलाई,
अब बाटो पनि त फेरि राम्रो पनि छैन होला,
अब
छैन भने बिजोगै होला नि बाटो त।
अब खुल्ला भएपछि।
त्यही त नि हिँडेर
फेरि पहिला जस्तो खोलै भइगएछ रोसी खोला त नि,
हजुर पुरै झरेको रहेछ भित्रैसम्मै पुरै।
फेरि झरेछ।
लु कता जानुहुन्छ
ल हुन्छ हुन्छ त,
ल
राम्ररी जानु।
हस् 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 हस्।
हुन्छ है त, म पनि अलि हतार भएकोले।
ल ल ल दाइ लु।
ल राम्ररी जानु है।
हो के छ त?
ल माइला अब तिहारमा भेटौँला है।
ल ए दिमा है, ल सबैजनालाई है सुन्नु, म गएको है।
ल
ल हुन्छ नाना,
लुलु गएपछि भेटभाट गर्नु भयो।
ल दाजु।
गएपछि भेटघाट गरौँ है रे।
आमामा जुनुले त पुरा डाइलग हान त यार, दाइलाई त यो दाइलाई नछोड्ने पो जुनुले यार।
क्या थाहे घरिघरि भाउजूलाई भन्नु है फोन गरेर।
अब कसैलाई आएन भन्ने सोध्नु
हो
मोबाइल स्विच अफ हो कि कस्तो हो भनेर चेक गरेको बिचरा।
के भन्छ भनेर टिममा यहाँ।
अँ
यो ओसार्ने मान्छे नै गायब भयो यार मम्मी।
नुहाउनु थाल्यो कि बिरबिन के गर्नु थाल्यो?
त्यो नुहाएर पनि चिटिक परेर गइसक्यो जस्तो छ माथि।
नुहाइसक्यो? लु नुहाओस्, यति त्यो म लान्छु त्यो म लगाइदिन्छु। लु
गनाइरह गोबर गनायो नि।
के गनायो?
नानी त नुहाउने हो।
अब नुहाउनु
मम्मी तपाईँ चारो बसाइदिनु, म यो समेट्छु।
है चारो बसाइदिनु।
ल चारो काटिसकेको
हाम्रो भेनाको फेरि त्यही।
वास्तवमा हाम्रो जुनु राम्रो छ, मेहनती छ, साँड भाइले त कडा हुन्छ।
छ्या हो। यस्तो मेरो फुल जस्तो बहिनीलाई पाउनेको भाग्य पनि धेरै राम्रो हुन्छ
ठिक छ त। ल हेर्नुहोस्, घाँस पनि बोक्छ हाम्रो बहिनीले, टेन्सन नलिनु।
मलाई। है
यता चाहिँ महा ठग छ है, ठग नम्बर 1, मान्छेलाई थर्कायो बस्यो। यो श्री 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 21 को मान्छे हो
मम्मी हो भन्नु त, मम्मीलाई सोध्नु। मम्मीलाई
होइन काम गर्छ मेरो माइली छोरी पनि अहिले गाई गोरुको गोबर छोडेर आइसकेको छ।
हाम्रो। होइन
तिमी ज्वाइँ चाहिँ हो काम नगर्ने।
मचा
अब मम्मीले त अब आफ्नो छोरीलाई जति नै सुतेर उता नै परेर खुट्टै ओखर खुट्टी हानेर सुते पनि राम्रो छ त भनिहाल्नुहुन्छ नि, हामीलाई थाहा छ नि त। यो महा खटेरी मान्छे हो यो, के अरे ठग माया हो खास नाम त सोनी कसले राखिदियो नाम चाहिँ, गलत नाम हो, ठग माया राई हो।
हे सुखे, हे सुखमान,
ओ ठगी, ठग माया
तिम्रै ससुराले राखिदिएको हो मेरो नाम।
हेर्दा पनि मान्छे अनि अनुहार हेरौँ न पहिला।
त्यो उयो के त अरे एउटा ठोक्ने ल्याउनु न मसँग यहाँनिर यो ठोकौँ अनि बिजुलीको तार यहाँ ए यो टोइलेटको तार चुटिएछ हौ भन यो उमा अघि तान्दाखेरि।
मछा तिम्रो नि काम आयो, नाटक नगरी जाऊ त मछा। मेरो छोरो फेरिमा हिँड्ने हिर्रो भएर हिँड्ने के हो।
नुहाइसकेको?
मेरो काम सकियो भन्दै छोरा, मेरो काम सकियो भन्दै छोरा।
10 मिनटमै नुहाइहाल्छु म त। हजुर, मेरो काम सक्यो।
ल अब यहाँ फेरि मैले क्यामेरा लिएर आइहालेँ भगवान्।
टुट्यो छ कि
ला
अनि करेन्ट
हो नि त करेन्ट कता हो?
अनि अब अघि दाइले तान्दाखेरि उ गर्नुभएछ मिस्टेकली, बल धेरै भएछ हाम्रो माइला दाइको।
स्विच अन गरेको अफ गरेको कहाँबाट आएको यो चाहिँ, कहाँ थियो यो जोडी?
हाम्रो गाउँ चाहिँ पहिले यहाँ पनि घर थियो हजुर, उता पनि घर थियो, यहाँ पल्लो घरमा पनि घर थियो। अहिले त हाम्रो घर मात्रै छ।
बर्बाद भयो।
लो कालो ए कान्छी त्यो घरमा त को को फोटो हो त्यो ऐको? म त हाँसिदिएर
आमा म त कति राम्रो नि। यहाँ चाहिँ मेरो छोरा
घर घर जस्तो त्यो घर बसेको घर तिमीहरू खेलेको घर
त्यही राम्रो हो।
राम्रो रहेछ त नि पुरानो घर तपाईँहरूको, म त राम्रो लाग्यो त।
राम्रो थियो नि।
अनि फेरि यो घर पनि त एक जमानाको अनि कसको थियो र यस्तो।
यो काठै काठ भएको घर चाहिँ यहाँनिर यो यसलाई पनि ठोक्नु पऱ्यो होला कि त्यो
अहिले पो हाम्रो घर यस्तो छ।
तर यहाँ बाँध्नु चाहिँ उयो लहरा खै
यसैले बाँधिदिनु न यो लहराहरू।
यसैले बाँध्नु पऱ्यो म त त्यही भन्नु कि।
ढुमक ढुमक ओ कालु, कालु त आमा मस्ता सानो देखेन होला भने होइन?
हाम्रो नातिले विपिन नातिले त्यो माथिल्लोपट्टि बाइक राखेकोमा आगो फुकेर त ऊ अलिक पानीलाई हालेर त्यो चारो बसाइदेऊ त नाति।
होइन त कति राम्री कालु त्यो उसमा।
तिमी छिटो काम
आमामा म पुकु पुकु त्यही लुगा मैले सम्झिरहेको थिएँ क्या, त्यही लुगा लाएर मैले कालीलाई देखाउनु गएको तेरो लुगा।
मम्मी होइन मम्मीलाई गइदिएको त्यो बसाइदेऊ। कालीलाई ए त्यो फोटोको
अँ त्यही लुगा लाउनुलाई सुरुमा ल्यायो होइन, बेल बजारबाट ल्याइदियो के अरे। त्यो लुगा लाउने बित्तिकै मैले मेरो बहिनीको नयाँ लुगा भनेर मम्मी कालीलाई देखाउनु
बुढी पनि के काम बुढा भन्दा
बोकेर गएको। आमामामा यस्तो पनि दिन थिए।
कालीलाई देखाउनु लागेको
अँ अनि मेरो बहिनीको लुगा अब क्या अब नि कति राम्रो थियो त यो।
त्यो राम्रो भन्ने त
त्यो आज मलाई ठ्याक्कै उ भयो, याद आयो।
याद आयो। अँ त्यो छामाले लगेको फोटोहरू होला कि त्यहाँ
अनि म त खिच्छु भनेर लिएर आएको हो नि त।
श्यामाले नि लगेको कि
के गरे तपाईँ चाहिँ त्यहाँ?
तार निकाल्नु ज्वालो तार बनाउनु है कता।
छाडा चुटेछ।
कहाँ जोडिएको थियो यो तार चाहिँ?
कालुलाई सोध्नुपर्छ।
यहाँ
हाम्रो त्यो यो टोइलेटको स्विच त ऊ उता छ नि त नि, उतापट्टि। अब त्यो चाहिँ कहाँ?
बेलुकी साँझको जुन यस्तो ट्याक्कै निस्किँदाखेरि चाहिँ यस्तो देखिन्छ गाइसलाई हेर्नुहोस्, गाउँघर गाउँघरै हो नि, आमा यस्तो सुन्दर सरर टक्कसँगले।